Welcome back to my another video. आजको रियाक्सन भिडियो हुँदैछ पर्वत बस्नेतको चाहिँ होइन, रवि दाई छुट्नु भएको छ नि त, अनि त्यसपछि पर्वतको पनि भिडियो आएको रहेछ, अनि त्यही मौका पारेर हेरौँ भनेर होइन। ओके गाइस, हेरौँ है त Rabi Lamichhane Thug Life. Let's start.
फोनमा कुरा सकिएपछि फोन काटौँ, अनि अरू के छ, अनि अरू ठिक छ अनि भनेर नचाटौँ।
What is
चारजना जम्मा भएको भिडमा के भो ह भन्दै नजाउँ। यो संसारमा भएका सबै कुरा तपाईँलाई थाहा हुनै पर्छ भन्ने छैन। चुनाव ताकाको दुई चोक्टा मासु र दुई पेग रक्सीले सबै हिसाब मिलाइदिएपछि अरू हिसाब किन गर्नु पर्यो? हिसाब किन थिच्नु पर्यो क्यालकुलेटरमा? बोक्न त आइफोन बोकेका छन्, जान्नु चाहिँ यति छ कि हरियोले उठाउने रातोले काट्ने। बिचरा एकअर्का बिना बाँच्नै नसक्ने जोडीलाई होटलका कोठा कोठामा छिरेर डिस्टर्ब गर्नुको अर्थ मैले चाहिँ बुझ्न सकेको छैन। गर्लफ्रेन्ड लिएर जाने चाहिँ कहाँ? फिल्म हलमा जाउँ, अजासु अङ्कल आन्टीहरूले देखेर के के नभए जसरी गरेर ह्याँ गरेर लामो जिब्रो निकाल्छन्, टोलभरि हल्ला गरिदिन्छन्। घरमा ल्याउँ बाउले छाला काट्ने, गर्लफ्रेन्डको घरमा जाउँ दाजुभाइले ढुट्टो हुने गरी ठटाउलान्। जाने कहाँ?
यस्तो पनि भन्नुभएको थियो, मैले यो त फर्स्ट टाइम सुनेको।
अर्को चुनाव जित्ने गरी योजना बनाउने भए बीपीको फोटो र हरियो रुख मात्र देखाएर हुन्छ। हरियो रुखको छहारीमा बसेर हरियो नोट थुपार्नेहरूलाई त्यही रुखमा
त्यही भएर यहाँ सोनमको पुरै ग्रिन रह्यो क्या।
बाँधेर त्यही रुखको एउटा हाँगा भाँचेर लट्ठी बनाएर छानबिन गर्नु पर्यो। 7 नम्बर गियरमा सरकारले गाडी गुड्छ भन्थे, एकपटक फेरि हेर्नुहोस् त यो।
यो सरकारको गियर 7 नम्बरमा जान्छ, सिधै 7 नम्बरमा गियरमा हालेपछि तपाईँ रोडबाट जानुहोला।
विदेशमा भए सर्कसमा राख्छन्, यहाँ सरकारमा राखेका छन्। भक्त त झन् भइहाले नि, तिनले त तर्क कुतर्क तेर्स्याएर तपाईँको बचाउ गर्छन् नै गर्छन्। मेरो सरकारले मात्र होइन, अन्त्यमा श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून् पनि भनी हेर्नुहोस्, भक्तहरूले त्यसको पनि बचाउ गर्नेछन् र भन्नेछन् कि पशुपतिनाथ राजाको मात्र पेवा हो, पशुपतिनाथले जनताको कल्याण गरून् नभनेर सत्यानाश गरुन् भन्नुपर्ने हो। त्यो सिधा कुरा चलाउनेले आज पनि हजुरलाई गाली गर्यो भनेर भोलि बिहान कुकुरले ब्रेकफास्ट नखाँदै कुनै हनुमानले कुरा लगाइदिएला। यसपटक यो सुझाव त्यसका मुखबाट होइन, आफ्नै कानबाट सुन्नुहोला। परे 5 मिनटको दूरीमा छु, दुध नहालेको कालो ब्ल्याक टी रेडी गर्नुभयो भने नसिलाउँदै आइपुग्नेछु। श्रृङ्खलाबद्ध रूपमा यस्ता रिपोर्ट हामी प्रस्तुत गरिरहेका छौँ, तर श्रृङ्खलाबद्ध रूपमा प्रस्तुत भएका रिपोर्टहरू सुन्नका लागि कानमा तेल अलि राम्रै कम्पनीको परेको हुनाले आवाजलाई सर्को पार्न कहिलेकाहीँ बाध्य हुनुपर्दछ। यसबाट टेलिभिजन हेर्ने दर्शकलाई पर्न गएको असुविधाप्रति हामी क्षमा चाहन्छौँ।
ओ नवाज अन्सारी।
कस्ता कस्ता मन्त्री फालिदिएको हामीलाई भोलि राम्रो काम गर्लान् गरेछन् भने माफी मागेर दिल खोलेर तारिफ गरौँला, तर आज देशका केही मन्त्रीहरूको अनुहार देख्दा मरौँ मरौँ जस्तो लागेर आउँछ। प्रधानमन्त्रीज्यू, तपाईँ कहिल्यै नसुध्रिने हो भने तपाईँले उद्घाटन गर्नुभएको यो टेलिभिजन स्टेसन हामी सुन पानी छर्केर चोख्याउँछौँ। दिक्क लागेर मरियो र माथि पुगियो भने यमराजलाई दिने जवाफ पनि रेडी पारिसकेको छु मैले त। तिमी किन मर्यौ भन त भनेर यमराजले सोधे भने मेरो जवाफ हुन्छ, हे यमराज, जिन्दगी ठिकठाक चल्दै थियो, खुरु खुरु टेलिभिजनमा आफ्नो कार्यक्रम चलाउँदै थिएँ, एक दिन फ्याट लाएर किसान श्रेष्ठ, प्रेम आले, जेठान हमाल मन्त्री भए र त्यति कारणले म मरेँ भन्यो भने दया गरेर यमराजले सारा पाप क्षमा गरिवरी स्वर्गमा बास दिन्छन्। के आपत आइलाग्यो प्रभु। यो देशका सञ्चार मन्त्री गोकुल बास्कोटा पूर्व पत्रकार नै हुनुहुन्छ। बेथितिको विरुद्ध हिजो तपाईँ पत्रकार हुँदा कलम चलाउन नपाउनु भएको भए तपाईँलाई पनि लाखौं जरिवाना र वर्षौं जेलको त्रासले सताएको भए आज झन्डा र गाला हल्लाएर हप्की र दप्की लगाउँदै यो राष्ट्रको मन्त्री जस्तो गरिमामय पदमा पुग्ने।
What is this?
हुन्न थियो। त्यत्रो रिस्क लिएर पत्रकारिता गर्नुभन्दा काभ्रेतिरै सिजन सिजनका खेतीमा हह माले हह, हह तारे हह गर्नु नै सजिलो ठान्नुहुन्थ्यो।
मम्मी।
गोविन्दजी, तपाईँ साहसी मान्छे हो कि निर्दोष मान्छे हो? यति धेरै मानिसहरू तपाईँसँग ठगिएको भनेर लाइन लागेर आएका छन्, तपाईँ हाम्रो सम्पर्कमा रहनु भएको छ। तपाईँ कि त एकदमै साहसी मान्छे हुनुहुन्छ, कि तपाईँ आफूलाई निर्दोष प्रमाणित गर्न सक्नुभएको हुन्छ, र कि तपाईँ एउटा लाज हुन्छ नि, त्यो लाज पचाइसकेको मान्छे के हो? तस्कर र माफियाको वरिपरि भुनभुनाउने केही पत्रकार प्रत्येक महिना सर्टको बटन सिलाउँछन्, तैपनि मोटाएर टाँक चुडिएको चुडियै हुन्छ। सत्य कुरा बोल्न र लेख्न डराउने पत्रकारले पत्रकारिता छोडेर मोमो पसल खोले हुन्छ। एउटा जैरे लाइसेन्स दिन 2 वर्ष लाग्छ। स्मार्ट लाइसेन्स भने त्यही हो, 2 वर्ष कुरेर प्राप्त गरेको ड्राइभिङ लाइसेन्सको चिप्स 2 दिनमा उप्किन्छ। प्रिन्ट क्वालिटी हेर्नुभएको छ, फोटो हेर्नुभएको छ, मान्छे हो कि भूत, आफ्नो फोटो हेरेर आफै तर्सिनुपर्छ। अब यो पुस्ताको काम सकियो। असंवैधानिक यो कदमले यदि मान्यता पाएछ र चुनाव भएछ भने मेरा हातले यी पुस्ताका कुनै नेतालाई भोट खसालेछन् भने यी हातका औँलाहरूलाई सिलौटोमा राखेर खिचिदिनेछु।
सही हो, यो वाला त सही हो।
एउटा नाङ्गो खुकुरी र एउटा क्यामेरा बोकेर सहरको कुनै पनि चोकमा उभिएर कराउनुहोस् र भन्नुहोस्, अब यो खुकुरीले नेता जति सबैलाई छप्काएपछि मात्र सुख पाइन्छ, यति भन्नुहोस्, तपाईँ रातारात भाइरल। हरेक कमेन्टमा तपाईँलाई गृहमन्त्री बनाउनुपर्छ भन्ने माग आएन भने मलाई भन्नुहोला। गोलभेडाको मूल्य 3 डिजिट, 3 डिजिटमा पुग्यो। एउटा इन्ट्रेस्टिङ कुरा भनौँ है दर्शक महानुभावहरूलाई। दर्शकहरू, कहिलेकाहीँ केही सेलिब्रिटीहरूसँग यो सेल्फी लिनुहुन्छ तपाईँहरू र उक्त फोटो, उक्त सेल्फी सामाजिक सञ्जालमा राखेर प्रशस्तै लाइक, सेयर, कमेन्ट्सहरू कमाउनुहुन्छ। अब जमाना चेन्ज भयो, कुनै सेलिब्रिटीको भन्दा गोलभेडाको मूल्य चर्को भइसक्यो।
अब गोलभेडाको
गोलभेडा किनेर खान सक्ने मान्छेको हैसियत नै बेग्लै भइसक्यो। त्यसैले अब सेलिब्रिटी होइन, गोलभेडासँग सेल्फी लिनुहोस्, त्यसपछि ओहो यो त गोलभेडा किनेर खान सक्ने मान्छे रहेछ भनेर तपाईँको फलोवर्स नै बढ्छन्। मैले त गोलभेडासँग सेल्फी लिइ नै सकेँ। सेल्फी त साग र कागतीसँग लिन मन थियो, तर आज सकिनँ। भोलि 1 गते तलब आउँछ, त्यसपछि खल्तीमा भएको पैसा थपथाप गरेर कागती र साग किनेर सेल्फी लिनु पर्ला।
Too many thoughts on my mind, I can't sleep at night, so I just keep writing. I don't need no help.
गोविन्दजी,
मैले ठगेको भाइ, म यसरी तपाईँसँग लाइभमा आउन पनि मैले नसक्थेँ होला होइन।
त्यस लाइभमा आउनुले तपाईँलाई लाज पचाएको भन्न सक्छु म, तपाईँले पैसा ठगेको होइन भन्न सक्दिनँ।
तपाईँले होइन होइन होइन, तपाईँले त्यसरी भन्न मिल्दैन रवि सर।
भन्न मिल्दैन होइन भनिसकेँ मैले,
पीडित हुनुहुन्छ उहाँहरूलाई सबको तिर्छु, मैले कसैको खाँदिनँ होइन।
पत्याएँ मैले तपाईँको कुरा पत्याएँ। यत्रा मान्छेको आँसु हेरेर, यत्रा मान्छेको प्रमाण हेरेर तपाईँका विभिन्न एजेन्टलाई यसलाई पठा, यसलाई पठा, यसलाई पठा भनेको सबै हेर्ने यी आँखा, यत्रो टेलिभिजन, यत्रा टिभी जर्नलिस्टहरूले सबैले गरेको खोज अनुसन्धानपछि तपाईँको भनेको कुरा मैले पत्याएँ। बहुत पत्याउ
यस्तो भन्दा पनि भिडियो कल गरिरहने मान्छे चाहिँ कस्तो हो?
लायक हुनुहुन्छ तपाईँ। केही मानिसहरू फेरि पनि तर्क गर्छन्, बाहिर भन्नु पो हुँदैन, जातले फरक चाहिँ पार्छ। यति ज्याद्रो छ हाम्रो समाज र विशेष गरी कथित माथिल्लो जातका भनाउँदाहरूको मानसिकता। त्यही पनि जात हुन्छ भन्नेलाई मेरो लास्ट चुनौती, मलाई यी मान्छेहरूको जात गोत्र चाहियो। डोनाल्ड ट्रम्पको जात के हो, एन्जेला मार्केलको गोत्र के हो, बिल गेट्सको नक्षत्र के हो, ज्याकमा, Mark Zuckerberg, Oprah Winfrey, Messi, Ronaldo, Leonardo DiCaprio, Angelina Jolie, Barack Obama जस्ता सबको जात गोत्र पत्ता लगाउने कोही छ? विनाश भन्दा हामी जातको सिइओ बनाउन नसक्नेहरू ठुला भयौँ। पहिले पहिले मानिस ठुलो प्रगति गरेको, विद्वान, जाने बुझेको, सभ्य, शिष्ट, ज्ञानी, देखेको सुनेको, हुने खाने भन्ने बुझाउने कुरा उसको घरमा, उसको र्याकमा, बैठक कोठामा भरिपूर्ण भएका पुस्तकहरूका चाङले बताउँथे।
जसका घरमा टनाटन पुस्तकहरू हुन्थे उसैलाई मानिन्थ्यो, गनिन्थ्यो। आजभोलि फरक भएको छ। जसको घरको सोकेसमा टनाटन विदेशी रक्सीका अनेक अनेक भेराइटीहरू छन् उही गण्यमान्य भएको छ। अब त युवाहरू पनि बुवा भइसके, हजुरबुवा हुँदैछन्। 70 वर्ष लागेका र नाघेका बा नेताहरू एक अर्कासित बोल्दै बोल्दैनन्। पार्टीभित्रका युवाहरूका कपाल फुल्दै र झर्दै गइसक्दा पनि रिसले आगो भएर 24 घन्टा अँध्यारो अनुहार लगाएर बस्नु स्वास्थ्यका लागि हानिकारक त छ नै, देशका लागि झन घातक छ। वयोवृद्ध नेताज्यूहरूका डाक्टरहरूले मजाले सम्झाइदिनु पर्यो कि यो उमेरमा रिस, डाह, कटाक्ष गर्दा स्वास्थ्य बिग्रन्छ।
हानिकारक छ।
बचेका केही वर्ष गमलामा पानी हालेर नाति नातिना खेलाएर बस्दा 2-4 वर्ष आयु बढ्छ, घट्दैन।
मेरो खराब बानी।
बालेनले यतिभन्दा बढी मत ल्यायो भने देश छोड्छु, काठमाडौँ छोड्छु, कान काट्छु, नाक काट्छु, सारा सम्पत्ति दान दिन्छु भनेर सामाजिक सञ्जालमा लेखेर र सार्वजनिक कार्यक्रम वा अन्तर्वार्तामा बोलेर हिँड्थे। आज बालेनले नजित्दै आफ्ना ती स्ट्याटस मेट्न भ्याउनेहरूलाई यति भन्छु कि यही ढङ्गमा राजनीति चलाइरहने हो भने आज त सोसियल मिडियाका स्ट्याटस मेट्नुभयो, भोलि तपाईँको दलको नामो निशान मेटिन सक्छ।
सही हो।
बिरालोले किन बाटो काट्छ? बिरालोले किन बाटो काट्छ भने उसलाई वारीबाट पारी जानु छ।
Who is this man? अनि यो यस्तो धेरै यङ वाला रवि त मैले देखाएको थिइनँ यार रवि दाइलाई। नाइस वान यार, नाइस वान। तर जे बोल्न पनि डर लाग्दैन यार यो रवि दाइलाई है, जे बोल्न पनि डर लाग्दैन क्या, यस्तै हुनुपर्छ क्या। म पनि यस्तै हुनु पाएँ हुने नि होइन गाइस। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि बाई बाई अहिलेको लागि चाहिँ।